हजुर, यहाँहरू सबैजनालाई नमस्कार। हामी संसद खण्डको चाहिँ करिब करिब लास्टतिर आइपुगेका छौँ। लास्ट भन्नाले अझ तीनवटा टपिकहरू बाँकी छ हैन। सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका भन्ने टपिकमा आज हामीले चर्चा गर्नेछौँ। सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका, यो टपिकबाट अहिलेसम्म क्वेसन सोधेको छैन। त्यहाँ संसदभित्र आप्रको व्यवस्था अहिले पनि छ अफिसर लेभललाई। आप्रको इक्जामहरूमा यो टपिकबाट सोध्ने गरेको छ र त्यसरी सोद्धाखेरि सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन र यसको भूमिका भनेर सोधेको छ है। हामीले सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिकाबारे आज चर्चा गर्दैछौँ। विशेष गरेर संघीय संसदको काममा आवश्यक सहयोग पुर्याउनको लागि संविधान बमोजिम संघीय संसद सचिवालयको स्थापना गरिएको छ। संघीय संसदलाई आफ्नो काम प्रभावकारी ढङ्गले सम्पादन गर्नका लागि कार्यपालिकामाथि निर्भर हुन नपरोस् स्रोत साधनको सन्दर्भमा भनेर सचिवालयलाई स्वायत्त र स्वशासित निकायको रूपमा स्थापना गरिएको छ। अब संघीय संसद सचिवालयको सञ्चालन र व्यवस्थापनमा कार्यपालिकाको कुनै पनि संलग्नता नरहने भएपछि अब यसको व्यवस्थापन संसद आफैले गर्नुपर्ने भयो। त्यही भएर संसद सचिवालयभित्र यो सचिवालयको सञ्चालन व्यवस्थापनका लागि भनेर सचिवालयको सञ्चालन र व्यवस्थापनको लागि भनेर त्यहाँभित्र एउटा हाई लेभल मेकानिजमको व्यवस्था गरिएको छ। त्यसलाई सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भनिन्छ है। यो कुरा बुझ्नुभयो नि मैले भनेको। हेर्नुहोस् त, संघीय संसदको कार्यमा आवश्यक सहयोग पुर्याउन एक सचिवालय रहने संवैधानिक व्यवस्था बमोजिम संघीय संसद सचिवालयको स्थापना गरिएको छ। बुझ्नुभयो त? संघीय संसद सचिवालयको स्थापना गरिएको छ। हाम्रो संविधानमा भएको व्यवस्था आइछ यो, हेर्नु त। संघीय संसदको कार्यमा आवश्यक सहयोग पुर्याउन एक सचिवालय रहने संवैधानिक व्यवस्था बमोजिम संघीय संसद सचिवालयको स्थापना गरिएको छ है। अब यो संघीय संसद सचिवालयलाई स्वायत्त र स्वशासित संस्थाको रूपमा स्थापना गरिएको पनि छ। किन त भन्दाखेरि कार्यपालिकाको दबाव र प्रभावबाट मुक्त राख्न। हेर्नुहोस् त, कार्यपालिकाको दबाव र प्रभावबाट मुक्त राखी सचिवालयलाई एक विशेषज्ञ सेवाको रूपमा, विशेषज्ञ संगठनको रूपमा स्थापित गर्न स्वायत्त र स्वशासित निकायको रूपमा स्वायत्त र स्वशासित बनाइएको छ। बुझ्नुभयो त? यो भनेको संघीय संसद सचिवालयको काम भनेको संसदलाई सहयोग पुर्याउने हो है। अनि त्यो संसद सचिवालयमा कार्यपालिका हाबी भयो भने त्यसले संसदलाई बलियो हुने गरी स्रोत साधन नदिन सक्छ।
किनभने संसदले त कार्यपालिकालाई पनि कन्ट्रोल गर्ने हो, निगरानी गर्ने हो। आफूलाई नै कन्ट्रोल गर्ने अङ्गलाई बलियो भएको देख्न चाहँदैन कार्यपालिका। त्यही भएर सचिवालयलाई चाहिँ, संसद सचिवालयलाई चाहिँ स्वायत्त बनाएर कार्यपालिकाको प्रभावबाट मुक्त राखियो भने, कार्यपालिकाको आश र त्रासबाट सचिवालयलाई मुक्त राखियो भने यसले स्वतन्त्र ढङ्गले संसदलाई सहयोग पुर्याउँछ है। अनि सचिवालयलाई स्वायत्त बनाइयो भने यो एउटा विशेषज्ञ सेवाको रूपमा लामो समयसम्म काम गरेर अनुभवी कर्मचारीहरूको चाहिँ सङ्गठनको रूपमा यसलाई स्थापित गर्न सकियो भने अनि संसद सचिवालयको यो अनुभव र विज्ञताले चाहिँ संसद लाभान्वित हुन सक्छ, संसदले आफ्नो काम चाहिँ राम्रोसँग गर्न सक्छ भनेर यसलाई स्वायत्त र स्वशासित बनाइएको हो। बुझ्नुभयो त? कार्यपालिकाको आश र त्रासबाट सचिवालयलाई मुक्त राख्न प्लस सचिवालयलाई एउटा अनुभवी र विशेषज्ञ सङ्गठनको रूपमा विकास गर्न यसलाई स्वायत्त अर्थात् अटोनोमस बनाइएको हो। त्यही भएर संसद सचिवालयमा अब कार्यपालिकाको निर्णय, कार्यपालिकाको व्यवस्थापन, कार्यपालिकाको हस्तक्षेप चल्दैन। अब त्यसो भए सचिवालय कसरी चल्छ त? त्यही सचिवालयलाई सञ्चालन गर्नको लागि त्यहीँभित्र संसद सचिवालयभित्रै एउटा मेकानिजमको परिकल्पना गरिएको छ। त्यसलाई सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भनिन्छ। ल हेर्नु त, सचिवालयको सञ्चालन तथा व्यवस्थापन, सचिवालयको सञ्चालन तथा व्यवस्थापनका लागि आवश्यक नीति, कार्यक्रम र बजेट निर्धारण गर्न तथा त्यसको रेखदेख, नियन्त्रण र सुपरिवेक्षण गर्न, त्यसको सुपरिवेक्षण गर्न सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन गरिएको छ। सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन गरिएको छ। बुझ्नुभयो है? समितिको गठन गरिएको छ। संसद सचिवालयभित्र सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन किन गरेको रहेछ अरे? हेर्नुहोस् त, सचिवालयको सञ्चालन तथा व्यवस्थापनका लागि चाहिने नीति, कार्यक्रम र बजेट निर्धारण गर्न, यो चाहिँ नभुल्नु। सचिवालयको सञ्चालन तथा व्यवस्थापनका लागि चाहिने आवश्यक नीति, कार्यक्रम र बजेट निर्धारण गर्न अनि त्यसको रेखदेख, नियन्त्रण र सुपरिवेक्षण गर्न। सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठन किन गरेको रहेछ? सचिवालयको सञ्चालनका लागि चाहिने नीति, हैन, पोलिसीहरू, प्रोग्रामहरू, बजेटहरू बनाउन अनि संसद सचिवालयको रेखदेख, निर्देशन, नियन्त्रण गर्न, सुपरिवेक्षण गर्न एउटा कमिटी गठन गरिएको रहेछ। त्यही हो, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको परिचय दिनुहोस् अथवा सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको गठनबारे लेख्नुहोस् अथवा सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भनेको के हो भनेर सोध्यो भने यो 9 जना सांसद, 9 जना व्यक्तिहरू भएको एउटा कमिटी छ, त्यो कमिटीको बारेमा लेख्नु पर्यो। संसद सचिवालयलाई चाहिने नीति, कार्यक्रम र बजेट बनाउन अनि संसद सचिवालयको रेखदेख, नियन्त्रण र सुपरिवेक्षण गर्न एउटा कमिटी छ, त्यसलाई सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भनिन्छ भन्नु पर्यो। अनि उक्त समितिको गठन देहाय बमोजिम रहेको छ। उक्त समितिको गठन देहाय बमोजिम रहेको छ। अब त्यो कमिटीमा को को रहन्छन् त? उक्त समितिमा 9 जना हुन्छन् भन्ने पहिल्यै सम्झिन पर्यो। 9 जना हुन्छन् भन्ने सम्झियो भने त अनि परीक्षामा चाहिँ कुनै छुट्यो भने ओहो छुट्या छ है अर्को कोरे भन्ने सम्झना हुन्छ हैन। अब यी 9 जना मध्ये सभामुख चाहिँ यसको सभापति हुन्छन्। हेर्नुहोस् त, सभामुख प्रतिनिधि सभाको सभामुख भन्न पर्दैन, किनभने सभामुख भनेकै प्रतिनिधि सभाको हुन्छ, अरूको त हुँदैन। सभामुख भनेपछि सकियो है, तिनी चाहिँ यो कमिटीको सभापति हुन्छन्। अब राष्ट्रिय सभाको अध्यक्ष चाहिँ के हुन्छन् त? यसको सदस्य हुन्छन्। अब राष्ट्रिय सभाको लेख्न पर्यो, किनभने अध्यक्ष त जेको पनि त हुन्छ नि, टोलको पनि हुन्छ हैन, कुनै पार्टीको पनि हुन्छ, अध्यक्ष त जेको पनि हुन्छ। त्यही भएर यहाँ के को अध्यक्ष त? राष्ट्रिय सभाको अध्यक्ष, यो के हुन्छ? यो सदस्य हुन्छ। सभामुख चाहिँ सभापति हुँदो रहेछ, राष्ट्रिय सभाको अध्यक्ष चाहिँ यसको चाहिँ सदस्य हुँदो रहेछ। अनि यो सभामुख भएन भने चाहिँ यही राष्ट्रिय सभाको अध्यक्षले नै सभापतित्व गर्छ। अनि उपसभामुख पनि प्रतिनिधि सभाको भन्नु परेन, उपसभामुख भई प्रतिनिधि सभाकै हुन्छ, अरूको हुँदैन नि त है। सभामुख उपसभामुखलाई चाहिँ प्रतिनिधि सभाको भन्नु परेन, तर अध्यक्ष उपाध्यक्षलाई चाहिँ फेरि राष्ट्रिय सभाको भन्नु पर्यो। राष्ट्रिय सभाको अध्यक्ष सदस्य, उपसभामुख सदस्य, अनि राष्ट्रिय सभाको उपाध्यक्ष सदस्य। राष्ट्रिय सभाको उपाध्यक्ष पनि यसको के हुँदो रहेछ त? सदस्य हुँदो रहेछ। यी चारजना व्यक्तिहरू त नागरिकहरूले निर्वाचित गराएर अथवा समानुपातिक माध्यमबाट वा चाहिँ नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिले मनोनयन गरेर सांसद भएका व्यक्तिहरू मध्येबाट बन्ने हो नि त। यिनी चारजना भनेका त इलेक्टेड पर्सनहरू रहेछ। सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष चारजना भनेर सम्झिनु। हामीले यहाँ यिनीहरूको चाहिँ मर्यादा क्रम अनुसार भन्दाखेरि सभामुख, अध्यक्ष, उपसभामुख, उपाध्यक्ष भन्यौँ। पढ्न सजिलो त सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष भन्न सजिलो हुन्थ्यो होइन? हजुर, सभामुख, अध्यक्ष, उपसभामुख, उपाध्यक्ष, यी चारजना सम्झिहाल्नुभयो। यी इलेक्टेड पर्सनहरू रहेछन्, नेताहरू। अब तीनजना चाहिँ फेरि नेताहरू होइनन्, ती पोलिटिकल मान्छे भन्दा पनि यो सभामुख र यो राष्ट्रिय सभाका अध्यक्ष यी दुईजनाले संयुक्त रूपमा सिफारिस गरेर राष्ट्रपतिले 5 वर्षका लागि नियुक्त गरेको सङ्घीय संसदको महासचिव हुन्छ। हेर्नु त, यिनी न लोकसेवा पास गरेर आएका हुन्छन् न जनताबाट निर्वाचित भएर आएका हुन्छन्। यिनी त सभामुख र अध्यक्षको संयुक्त सिफारिसमा राष्ट्रपतिबाट 5 वर्षका लागि नियुक्ति भएका हुन्छन्। संघीय संसदको महासचिव सदस्य। यो महासचिव बन्नको लागि कर्मचारी पनि हुनु आवश्यक छैन र सांसद अर्थात् नेता हुनु पनि आवश्यक छैन। सभामुख र अध्यक्षले संयुक्त रूपमा सिफारिस गरेर राष्ट्रपतिले नियुक्ति दिँदा रहेछ 5 वर्ष संघीय संसदको महासचिव। यो महासचिव चाहिँ प्रतिनिधि सभाको मात्रै पनि होइन, राष्ट्रिय सभाको मात्रै पनि होइन, संघीय संसदकै महासचिव, यो चाहिँ सदस्य हुन्छ। अब यस्तै राष्ट्रपतिले नियुक्ति गर्ने दुईजना सचिव हुन्छन्। यी महासचिव भए अरू दुईजना, ती दुईजना सचिवहरूमध्ये एउटा प्रतिनिधि सभाको सचिव, प्रतिनिधि सभाको सचिव। प्रतिनिधि सभाको सचिव कसको सिफारिसमा नियुक्ति हुन्छन् भन्दा सभामुख एक्लैको सिफारिसमा। प्रतिनिधि सभाको अध्यक्षता गर्ने व्यक्तिलाई सभामुख भन्छ। अनि त्यो प्रतिनिधि सभाको सचिव नियुक्ति गर्नलाई त राष्ट्रिय सभाको त कुनै दरकार सरोकार पर्ने कुरो भएन नि त। त्यो भएर सभामुखको सिफारिसमा राष्ट्रपतिले 5 वर्षलाई सचिव नियुक्ति गर्छन्। यो पनि कर्मचारी हुन वा नेता हुन जरुरी छैन, यो चाहिँ सदस्य भयो। तर कर्मचारीहरूबाट बनाउन पनि मिल्छ, तर बनाउन बाध्यता छैन है। अनि अब अर्को राष्ट्रिय सभाको सचिव। यो राष्ट्रिय सभाको सचिव पनि राष्ट्रिय सभाका अध्यक्षको सिफारिसमा राष्ट्रपतिले 5 वर्षका लागि नियुक्ति गर्छ। त्यसरी 1, 2, 3, 4 सम्मका नेताहरू रहेछन् हैन। अनि यो 5, 6, 7 भनेका चाहिँ यो राष्ट्रपतिले चाहिँ नियुक्ति गर्ने व्यक्ति रहेछन्, सभामुख अध्यक्षको सिफारिसमा। 4, 3, 7 भइसक्यो। अब दुईजना चाहिँ कर्मचारीहरू हुन्छन्। कर्मचारीहरू दुईजना गर्दा 9 जना पुग्छ। ती 9 जना मध्ये 8औं नम्बरमा हेर्नु त, यिनी चाहिँ त्यही सचिवालयका कर्मचारी हुन्। तिनलाई चाहिँ सचिवालय सचिव भन्छ। सचिवालय सचिव पनि दुईवटा हुन्छन् के अरे संसदमा। त्यही भएर एउटा चाहिँ संसदीय अध्ययन तथा अनुसन्धान, एउटा चाहिँ संसदीय अध्ययन तथा अनुसन्धान भनेर ब्राकेटमा लेख्नु। अनि यिनी चाहिँ के हुन् त? सदस्य हुन्। सचिवालय सचिव संसदीय अध्ययन तथा अनुसन्धान सदस्य भए। अनि अब यिनी कर्मचारीबाटै सहसचिवबाट बढुवा भएर सचिव हुने हुन्। अनि अर्को पनि सचिवालय सचिव नै हुन्छन्। यी सचिवालय सचिव पनि कर्मचारी हुन्, त्यहीँभित्रको सहसचिवबाट प्रमोसन हुने हो। यिनीले फेरि संसद सचिवालयभित्र प्रशासन हेर्छन्। यिनी सचिवलाई चाहिँ सदस्य सचिव भन्नुभयो। सदस्य मात्रै होइन, यो कमिटीको सचिव पनि हुनु पर्यो। यसरी 9 सदस्यीय कमिटीले चाहिँ संसद सचिवालयलाई कसरी सञ्चालन गर्ने, कसरी म्यानेज गर्ने भनेर आवश्यक पोलिसीहरू बनाउने, प्रोग्रामहरू बनाउने, बजेटहरू बनाउने, त्यसको रेखदेख सुपरभिजन कन्ट्रोल गर्ने कामहरू गर्दो रहेछ। हेर्नुहोस् त, जसरी नेपाल सरकारको नीतिगत निर्णय गर्ने सर्वोच्च निकाय मन्त्री परिषद हो, त्यसै गरी संसद सचिवालयभित्र नीतिगत निर्णय गर्ने सर्वोच्च निकाय यो कमिटी हो। यही कमिटीको निर्णय बमोजिम, निर्देशन बमोजिम संसद सचिवालय सञ्चालन व्यवस्थापन हुँदै आएको छ। यसलाई सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति भनिन्छ। अब म तपाईलाई यो सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको काम के हो त, अब यसको भूमिकातिर जाउँ। हेर्नुहोस् त, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका के हुन्छ, काम के हुन्छ भन्यो भने अहिले त अब यो प्रतिनिधि सभा नियमावली छैन हैन। यस सम्बन्धमा दुई ठाउँमा छ। हेर्नुहोस् त, यो राष्ट्रिय सभा नियमावली अनुसार भन्नुभयो हुन्छ, राष्ट्रिय सभा नियमावली 2075 अनुसार। हुन त प्रतिनिधि सभा नियमावली 2079मा पनि छ, तर अब प्रतिनिधि सभा नै नभएपछि त अब त्यो नियमावलीको केही औचित्य भएन नि त। यही प्रतिनिधि सभाको सञ्चालन व्यवस्थापन गर्नलाई प्रतिनिधि सभा नियमावली बनाएको थियो के अरे। अब फागुन 21 गते चुनाव भयो र नयाँ प्रतिनिधि सभा आयो भने यो प्रतिनिधि सभा नियमावली 2079 काम गर्दैन नि, नयाँ प्रतिनिधि सभाले नयाँ नियमावली बनाउन पर्छ है। त्यही भएर त्यो नियमावली अहिले हामीले उल्लेख गरिरहन आवश्यक ठानिएन। त्यही भएर तपाईँले राष्ट्रिय सभा नियमावली 2079मा यस सम्बन्धी व्यवस्था छ भन्नुभयो। र यो सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका बारेमा पनि त्यही नियमावलीमा उल्लेख गरेको छ। अब यसको काम के हो त भन्दाखेरि क्वेसनमै आन्सर हुन्छ एउटा पुनः। तपाईलाई सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिकाबारे लेख्नुहोस् भन्यो भने, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिकाबारे लेख्नुहोस् भन्यो भने सचिवालयको सञ्चालन तथा व्यवस्थापन गर्ने भन्नुभयो। अब त्यही लेखेको छ कानुनमै। हेर्नु त, सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका भनेको सचिवालयको सञ्चालन तथा व्यवस्थापन गर्ने, सचिवालयको सञ्चालन तथा व्यवस्थापन गर्ने। यसका कामहरू कसरी सम्झिनु भन्नुहोला? तपाईँले सार्वजनिक प्रशासनको कार्यक्षेत्र भनेर लुथर गुलिकको पोस्ट कप भन्ने सम्झिनु भएको छ नि। पोस्ट कप भनेर planning, organising, staffing, directing, coordinating, budgeting हैन भनेर तपाईँले पढ्नु भएको छ नि, रिपोर्टिङ भनेर। हो, कुनै पनि सङ्गठनभित्र म्यानेजरियल लेभलमा के काम हुन्छ हो, त्यो काम चाहिँ यसले गर्ने हो कि। त्यही भएर पोलिसी बनाउने, बजेट बनाउने हैन, त्यसका लागि चाहिँ अब त्यो नीतिहरू, अल्पकालीन दीर्घकालीन नीतिहरू बनाउने, रेखदेख गर्ने, निर्देशन गर्ने, नियन्त्रण गर्ने, दरबन्दीहरू चाहिँ निक्योल गर्ने, इन्सेन्टिभहरू, तलब सुविधा अनि सुविधाहरू निर्धारण गर्ने लगायतका सबै कामहरू यसले गर्छ कि है। सचिवालयको सञ्चालन तथा व्यवस्थापन गर्ने भनियो होइन पहिलो। अनि अर्को हेर्नुहोस् त, सचिवालयका लागि कार्यक्रम र बजेट, कार्यक्रम र बजेट निर्धारण गर्ने तथा त्यसको खर्च सम्बन्धी मापदण्ड निर्धारण, मापदण्डहरू बनाउने काम पनि गर्दो रहेछ, मापदण्ड निर्धारण गर्ने। यो संघीय संसद सचिवालयले नयाँ आर्थिक वर्षका लागि के के कार्यक्रमहरू सञ्चालन गर्ने त भनेर त्यो कार्यक्रमहरू यसले स्वीकृत गर्दो रहेछ। हेर्नुहोस् त, आगामी आर्थिक वर्षमा संसद सचिवालयले के के कार्यक्रमहरू सञ्चालन गर्ने भनेर त्यो कार्यक्रमहरू यसले निर्धारण गर्दो रहेछ। अब त्यो कार्यक्रम गर्नलाई त पैसा चाहिन्छ, त्यही भएर त्यही कार्यक्रम सञ्चालन गर्नलाई कति पैसा चाहिएला भनेर त्यो पैसा पनि यसैले एस्टिमेट गरेर संसद सचिवालयलाई वर्षभरि चाहिने पैसाको चाहिँ पनि यसले के गर्दो रहेछ, निर्धारण गर्दो रहेछ। अर्थमन्त्रीसँग परामर्श गरेर यसले चाहिँ यसरी आफ्नो बजेट पनि निर्धारण गर्छ। अनि त्यसपछि गएर यही कमिटीले चाहिँ हामीलाई चाहिँ अबको नयाँ आर्थिक वर्षमा चाहिँ यति बजेट राखिदिनु है भनेर अर्थमन्त्रीलाई भन्नु पर्यो नि त। अनि अर्थमन्त्रीले सोही अनुरूप अनि आगामी आर्थिक वर्षको बजेट वक्तव्यमा चाहिँ संसद सचिवालयको पनि बजेट त्यसमा समावेश गरिदिन्छन्। अनि अब त्यो संसदमा छलफल गरेर त्यो बजेट चाहिँ स्वीकृत हुन्छ नि संसदबाट। अब संसदबाट चाहिँ बजेट स्वीकृत भएपछि अब यो कार्यक्रमलाई कार्यान्वयनमा लानु पर्यो। कार्यान्वयनमा लानलाई त पैसा चाहिन्छ, त्यो पैसा अलरेडी स्वीकृत भयो भने अब त्यो पैसा खर्च कसरी गर्ने त भनेर त्यो पैसाको खर्च सम्बन्धी मापदण्ड पनि यसले बनाउँछ। कार्यक्रम, बजेट र खर्चको मापदण्ड निर्धारण गर्ने, कोसँग समन्वय गरेर कसरी खर्च गर्ने, कुन प्रक्रिया अपनाउने, सबै यसले चाहिँ मापदण्ड बनाउँछ, स्वीकृत गर्छ र सबै महाशाखा, शाखा समितिहरूलाई पत्राचार गर्छ। यो मापदण्डमा रहेर तपाईँका लागि छुट्याइएको त महाशाखालाई छुट्याइएको बजेट खर्च गर्नुहोला भनेर अनि त्यही खर्च गर्दो रहेछ सचिवालय। अनि तेस्रो हेर्नुहोस् त अर्को, दुवै सभा बीच र संसदीय समितिहरू बीच, संसदीय समितिहरू बीच समन्वय र सहकार्य गर्ने। संसद सचिवालय भित्र रहेको यो कमिटीले के काम गर्दो रहेछ अर्को भन्दाखेरि प्रतिनिधि सभा र राष्ट्रिय सभाको बीचमा समन्वय सहकार्य गर्दो रहेछ। अनि अर्को चाहिँ संसद सचिवालय भित्र रहेको यो कमिटीले संसदका समितिहरूको बीचमा पनि सहकार्य समन्वय गर्दो रहेछ। विभिन्न संसदीय समितिहरूको बीचमा, प्रतिनिधि सभा र राष्ट्रिय सभाको बीचमा समन्वय, सहकार्य, सामञ्जस्यता कायम गर्ने काम गर्दो रहेछ। अनि अर्को यसले चाहिँ गर्ने भनेको संघीय संसद र प्रदेश सभाको बीचमा पनि समन्वय गर्छ। हेर्नुहोस् त, संघीय संसद र प्रदेश सभा बीच समन्वय र सहकार्य गर्ने। अब प्रदेश भनेको त प्रदेशमा त छुट्टै सरकार हुन्छ नि त, त्यहाँ त्यो नेपाल सरकारको अन्डरमा हुने पनि होइन, संविधान बमोजिम स्थापित छुट्टै सरकार हो। अनि त्यहाँको छुट्टै संसद भनेको प्रदेश सभा हो। अनि त्यो सङ्घीय संसदको अन्डरमा त छैन नि त। अनि अब सङ्घीयता भनेकै सहकार्य समन्वय हुने हो सरकारहरू बीच। त्यही भएर अब यहाँ सङ्घीय संसदले पनि प्रदेश सभाहरूको सँग यदि समन्वय सहकार्य गर्नु पर्यो भने यही कमिटीले गर्दछ। संसदीय समिति कस्तो हो सर भन्नुभएको छ। हामीले यसभन्दा अगाडि नै छलफल गरिसक्यौँ हिजो अस्तिकै क्लासमा। संसदको काम प्रभावकारी ढङ्गले सम्पादन गर्न संसदभित्र गठन गरिएका सासाना समूहहरू संसदीय समिति हुन् भनेका थियौँ। संसदमा त्यसको आकार ठुलो हुने भएको कारण कुनै पनि विषयमा छलफल गर्दा लामो समय लाग्ने, त्यति व्यावहारिक प्रभावकारी नहुने भएको कारण संसदभित्रै सांसदहरूलाई नै मेम्बर बनाएर सासाना कमिटीहरू बनाउँछन्, त्यसलाई संसदीय समिति भन्छ है। हो, ती संसदीय समितिहरूको बीचमा पनि समन्वय सहकार्य गर्ने काम यसले गर्छ। अनि संघीय संसद र प्रदेश सभाका बीचमा पनि समन्वय र सहकार्य यसले गर्दछ। अनि यसको अर्को काम भनेको यो सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको अर्को काम भनेको संघीय संसदको प्रभावकारिताका लागि, संघीय संसदको प्रभावकारिताका लागि आवश्यक अध्ययन अनुसन्धान गर्ने गर, आवश्यक अध्ययन अनुसन्धान गर्ने गराउने काम पनि यसले गर्दछ। जस्तो तपाईँलाई उदाहरणका लागि भनौँ, यो नेपालमा आवश्यक ऐन कानुनहरू निर्माण गर्ने काम चाहिँ संसदले गर्छ। त्यो संसदमा जो निर्वाचित भएर आएका हुन्छन् नि, तिनीहरूको योग्यता हेर्नुभयो भने त त्यो योग्यतामा चाहिँ उनीहरूको योग्यतामा चाहिँ त यस्तो पिएचडी गरेको हुनुपर्छ, यति पढेको हुनुपर्छ भनेर त लेखेको छैन। हेर्नुहोस्, अब उनीहरूले त सामाजिक कामहरू गरेर जनताको लागि खुसी बनाएर हैन, अनि जनताको मन जितेर निर्वाचित भएर आउँछन्। अनि अब कानुन बनाउन बस्दाखेरि उनीहरूलाई त त्यो विज्ञता ज्ञान नहुन सक्छ नि त। अनि त्यसो भएपछि अब फेरि अधिकार तिनीहरूलाई छ कानुन बनाउने। अब ज्ञान अनुभव केही नभइकन कसरी बनाउने त त्यो विषयमा कानुन? त्यही भएर संसदले के गर्न सक्छ त भन्दाखेरि सरकारले कुनै विधेयक ल्याएर संसदमा पेश गरिसकेपछि त्यो विधेयक ठिक छ कि छैन, त्यो विधेयक जस्ताको तस्तै पास भयो भने त्यसले चाहिँ समाजमा कस्तो प्रभाव पार्छ, त्यसमा के कस्तो संशोधन सुधार जरुरी छ भनेर एक्सपर्टहरूको चाहिँ टिम गठन गरेर पहिला त्यो टिम मार्फत त्यो विधेयक अध्ययन गर्न लगाउने, अनि अध्ययन गरिसकेपछि त्यो विज्ञहरूको टिमले सांसदहरूलाई प्रतिवेदन पेश गरेर सांसदहरूलाई प्रशिक्षित गर्ने त्यो विषयमा, अनि त्यसपछि बल्ल सांसदहरू अनि कानुन बनाउन बस्ने गरे भने त्यो कानुन चाहिँ गुणस्तरीय हुन्छ, प्रभावकारी बन्छ। हो, त्यही भएर त्यसो गर्नका लागि त्यस्तो अध्ययन अनुसन्धान गराउनु पर्यो भने यो कमिटीले चाहिँ काम गर्न सक्छ है। संघीय संसदको प्रभावकारिताका लागि आवश्यक अध्ययन अनुसन्धान गर्ने काम गर्छ। फेरि एकचोटि भनिदिनुहोस् भन्नुभएको छ। जस्तो इक्जाम्पलको लागि मैले भन्न खोजेको के भने, मुलुकका लागि कानुन बनाउने अधिकार चाहिँ संसदको हो, तर ती सांसदहरूलाई सबै विषयमा कानुन बनाउनलाई ज्ञान अनुभव नहुन सक्छ नि त। अधिकार त छ बनाउने, तर ज्ञान छैन। त्यस्तो अवस्थामा त्यो बन्न लागेको नयाँ विधेयक किन आवश्यक परेको हो, त्यसमा कहाँ कहाँ के के सुधार गर्न पर्ने छ, भोलि त्यो कार्यान्वयन भयो भने चाहिँ पास भयो भने चाहिँ त्यसले समाजमा कस्तो प्रभाव पार्छ, कार्यान्वयनमा कस्ता कस्ता चुनौतीहरू आउन सक्छन् भनेर विज्ञहरूलाई चाहिँ अध्ययन गर्न लगाउन सक्छ नि त। त्यसले विज्ञहरूलाई अध्ययन गर्न लगाएर अनि त्यो विज्ञहरूको प्रतिवेदनका आधारमा अनि सांसदहरूले पढेर बुझेर अनि कानुन बनाउँछन्, अनि कानुन गुणस्तरीय हुन्छ भन्न खोजेको हो। त्यसरी त्यो विधेयकहरूको सम्बन्धमा अथवा अन्य संसदका विषयहरूमा अध्ययन अनुसन्धान गर्ने गराउने काम चाहिँ यो कमिटीले गर्छ। अनि त्यस्तै अर्को हेर्नु त, सचिवालयको संघीय संसद र सचिवालयको संघीय संसद र सचिवालयको भौतिक निर्माण र सुधारका लागि, संघीय संसद र सचिवालयको भौतिक निर्माण र सुधारका लागि अल्पकालीन, अल्पकालीन भनेको सर्ट टर्म र दीर्घकालीन, दीर्घकालीन भनेको लङ टर्म, दीर्घकालीन नीति बनाउने काम पनि यसले गर्छ। संघीय संसद सचिवालयको संघीय संसदको भौतिक निर्माण सुधारका लागि यसले अल्पकालीन दीर्घकालीन नीतिहरू पनि बनाउँदो रहेछ। ल हेर्नु, हामीले अघि नै संघीय संसदको लागि आवश्यक नीति, कार्यक्रम र बजेट निर्धारण गर्न र त्यसको रेखदेख, निर्देशन र नियन्त्रण गर्न एक सचिवालय सञ्चालन तथा व्यवस्थापन समिति रहन्छ भने होइन त। त्यो भएर नीतिहरू बनाउने काम गर्दो रहेछ कि। अब अहिले त त्यो जेनजी आन्दोलनको क्रममा भदौ 24 गते जलेर खरानी भयो सिंहदरबार भन्दा बाहिर त्यो संसद भवन जुन नयाँ बानेश्वरमा थियो, त्यो नयाँ बानेश्वरमा भएको त्यो संसद भवन त संघीय संसदको होइन नि आफ्नो। हरेक वर्ष 15 करोड रुपैयाँ भाडा तिरेर संसदले उपयोग गरेको हो त्यो। त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समिति भन्ने छ, त्यो अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र विकास समितिलाई वार्षिक 15 करोड बुझाउनु पर्थ्यो। त्यो 2063 सालमा नेपालमा चाहिँ राजनैतिक परिवर्तन भयो नि जुन, त्यसपछि त्यो लिजमा लिएको हेर्नु 63-64देखि अहिलेसम्म त्यो सरकारलाई, सरी अहिलेसम्म संसदले चाहिँ त्यो बिआइसिसीलाई भाडा तिर्दै आएको थियो। त्यो सर्ट टर्मको लागि गरिएको हो त्यो है। भौतिक निर्माण र सुधारका लागि यसले चाहिँ के गर्दो रहेछ, अल्पकालीन रूपमा त्यो भाडामा लिएको हो हेर्नुहोस्, सर्ट टर्मको लागि। लङ टर्मको लागि त सङ्घीय संसद सचिवालय र सङ्घीय संसदको बिल्डिङ चाहिँ त सिंहदरबारभित्रै बन्दैछ, पुतली बगैँचा भन्ने ठाउँमा हो। लङ टर्मको लागि नयाँ बिल्डिङ बन्दैछ, सर्ट टर्मका लागि लिजमा लिइरहेको छ। यो सबै नीति चाहिँ कसले लिने हो त भन्दाखेरि यही सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिले अल्पकालीन दीर्घकालीन नीति बनाउँदो रहेछ भौतिक निर्माण सुधारका लागि। अनि यसको अर्को काम भनेको हेर्नुहोस् त, सचिवालयका कर्मचारीहरूको दरबन्दी र कार्य विवरण, जब डेस्क्रिप्सन कि कार्य विवरण निर्धारण गर्ने। संघीय संसद सचिवालयमा कति संख्यामा कुन कुन दर्जाका कर्मचारी चाहिएलान् भनेर त्यो ओएनएम गराएर कर्मचारीको दरबन्दी फिक्स गर्ने काम पनि यसले गर्दो रहेछ। हेर्नुहोस् त, कार्य बोझको आधारमा, कामको आधारमा ओएनएम सर्वे गर्छ कि कुन कामका लागि कुन कुन दर्जाका के कति कर्मचारी चाहिएलान् भनेर ओएनएम सर्वे गराएर अनि दरबन्दी यसले स्वीकृत गर्दो रहेछ, फिक्स गर्दो रहेछ। अनि कुन दर्जाको कुन पदको कर्मचारीले के काम गर्ने भनेर त्यो कार्य विवरण, जब डेस्क्रिप्सन पनि यसले निर्धारण गर्छ। भोलि तपाईँ लोकसेवा आयोग पास गरेर संघीय संसद सचिवालयमा शाखा अधिकृतको रूपमा आउनुभयो भने त संघीय संसद सचिवालयले तपाईँलाई नियुक्ति दिन्छ। अनि त्यसपछि तपाईँलाई केही दिनको तालिम प्रशिक्षण दिइसकेपछि अनि त्यसपछि उसले के गर्छ त भन्दाखेरि तपाईँलाई पदस्थापन गर्छ। कुन महाशाखा, शाखा अथवा संसदीय दलको कार्यालय अथवा कहाँ समिति, कहाँ बसेर तपाईँले काम गर्ने हो, तपाईँलाई उसले पदस्थापन गर्छ। तपाईँलाई पदस्थापन गर्दा सँगसँगै अनि अर्को एउटा हातले पदस्थापन पत्र दिएपछि अर्को हातले त्यहाँ सँगसँगै तपाईँलाई कार्य विवरण दिनुपर्छ कि है, तपाईँलाई कार्य विवरण दिनुपर्छ भनेको त्यो पदमा रहेर त्यो शाखामा तपाईँले गर्नुपर्ने काम यो हो भनेर दिनुपर्छ नि त। अनि त्यो कार्य विवरण कसले बनाउँछ त भन्दाखेरि यही कमिटीले स्वीकृत गर्छ। कुन पदका कर्मचारीको के काम, त्यो कामको विवरण, त्यसलाई हामीले कार्य विवरण भन्यौँ, त्यो पनि यसले निर्धारण गर्ने रहेछ। बुझ्नुभयो है। अनि अर्को हेर्नुहोस् त, संघीय संसद सेवाका कर्मचारीहरूको वृत्ति विकास, कर्मचारीहरूको वृत्ति विकास र सुविधा निर्धारण गर्ने। वृत्ति विकास भनेको बढुवा हैन, थप जिम्मेवारी, नयाँ अवसरहरू हो कि। अब संघीय संसद सचिवालयमा तपाईँ चाहिँ अफिसरको रूपमा प्रवेश गरेपछि एक दुई वर्ष त खुसी हुनुहोला, दङ्ग हुनुहोला, अनि दुई चार वर्ष बित्दै जान्छ फेरि हैन। एक वर्ष बित्छ, दुई वर्ष बित्छ, 3 वर्ष, 4 वर्ष, 5 वर्ष, 6 वर्ष, 7 वर्ष बित्दै गएपछि त तपाईँलाई अब योभन्दा माथिल्लो पदमा जानु पाए हुन्थ्यो भन्ने हुन्छ नि त, हैन र? अनि त्यसपछि गएर थप जिम्मेवारी, अहिले गरिरहेको भन्दा नयाँ चुनौतीपूर्ण अरू जिम्मेवारी पाए हुन्थ्यो भन्ने हुन्छ, अथवा अनि थप सुविधा पाए हुन्थ्यो भन्ने हुन्छ नि त। हो, त्यही भएर त्यहाँ कर्मचारीहरूको त्यो वृत्ति विकास सम्बन्धी कुराहरू पनि यसैले निर्धारण गर्छ है। अनि सुविधाहरू पनि यसैले निर्धारण गर्दो रहेछ। यसले चाहिँ चाह्यो भने नेपाल सरकारले निर्धारण गरेको तलब सुविधाका अतिरिक्त थप इन्सेन्टिभहरू पनि यसले दिन सक्दो रहेछ। राज्यको स्रोत साधन क्षमताले भ्याएसम्म हैन दिने नै हो। अब अहिलेको जस्तो यस्तो प्रतिकूल अवस्थामा चाहिँ अब त्यस्तो थप सुविधाहरू दिन सक्ने अवस्थै छैन है। हजुर। अनि त्यस्तै गरेर यो संघीय संसद सचिवालयमा रहेको यो सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको अर्को काम भनेको वार्षिक कार्यतालिका निर्धारण गर्ने हो। हेर्नुहोस् त, नेपाल सरकारसँगको परामर्शमा, नेपाल सरकारसँगको परामर्शमा दुवै सभा र संसदीय समितिहरूको वार्षिक कार्यतालिका निर्धारण गर्ने, वार्षिक कार्यतालिका निर्धारण गर्ने।
कुनै पनि काम चाहिँ यत्तिकै हचुवाको भरमा जे आउँछ अगाडि त्यही गर्दै गऱ्यो भने त कामको प्रभावकारिता पनि हुँदैन नि त। योजनाबद्ध ढङ्गले कार्यतालिका बनाएर हैन अनि काम गर्न थाल्यो भने पो काम गरेको पनि अलिकति भाती मिल्छ हैन, कामको पनि प्रभावकारिता आउँछ। उदाहरणका लागि मान्नुहोस् तपाईँ नै सांसद हुनुहुन्छ, आज बैठक राख्यो अनि आजको बैठकको एजेन्डा के थियो रे भन्ने कुरा त्यही संसदमा बैठक हल छिरेपछि मात्रै थाहा पाउनुभयो भने तपाईँले के बोल्नुहुन्छ? त्यही भएर संसदको पनि कार्यतालिका चाहिन्छ कि कहिले के विषयमा छलफल गर्ने, के विषय उठान गर्ने भन्ने कुरा अलरेडी पहिल्यै थाहा भयो भने पो अनि सदस्यहरूले तयारीका साथ अध्ययन गरेर त्यहाँ जान्छन् र अनि उनीहरूले बोल्छन्। बोल्दाखेरि पनि तथ्य प्रमाण, तथ्य तथ्याङ्क प्रमाणमा आधारित भएर बोल्छन् अनि बोलीको पनि त ओज हुन्छ हैन। तर्कपूर्ण कुरा गरिसकेपछि अनि छलफल पनि राम्रो हुन्छ अनि गरेका कामहरू पनि राम्रो हुन्छन्। त्यही भएर यो कार्यतालिका बनाएर संसदका बैठक कहिले बस्ने हैन, अनि त्यस्तै गरेर त्यो कार्यतालिकाहरूमा चाहिँ के के विषय राख्ने भन्ने कुरा पहिल्यै फिक्स भयो भने संसदको प्रभावकारिता बढ्छ कि। त्यही भएर यो कार्यतालिका बनाउने काम पनि यसको हो। तर 2079 सालमा प्रतिनिधि सभाको चुनाव हुनुभन्दा अघि यस्तो कार्यतालिका बनाइँदैन थियो नि, हचुवाको भरमा संसदका बैठकहरू चल्थे। अहिलेको नयाँ चाहिँ यो संसद आइसकेपछि अनि सभामुखको पहलमा, अध्यक्षको पहलमा अनि त्यसपछि कार्यतालिका बनाइयो। एकैचोटि वार्षिक कार्यतालिका बनाउँदाखेरि पनि फेरि भोलि कार्यान्वयन गर्न नसकिने होला, के हुन्छ कसो हुन्छ भनेर यसले क्रमशः एउटा पाक्षिक, अहिले मासिकमा पुगेको छ। पहिला सुरुमा कम्तीमा 15 दिनको कार्यतालिका बनाएर त्यसलाई चाहिँ फलो गर्दै गयो, कतिको सम्भव हुँदो रहेछ त कार्यतालिका अनुसार काम गर्न भनेर, अनि बिस्तारै बढाउँदै गएर एक महिनाको बनायो है। अब आजबाट एक महिनासम्म संसद कहिले कहिले बस्ने, त्यो बैठकमा के के विषय छलफल गर्ने अहिले नै थाहा भयो भने त हेर्नु त, अनि त्यसपछि गएर तयारी गरेर आउन सक्ने भयो नि त। यो त्यसपछि गएर यो कार्यतालिका निर्धारण गर्ने कुरा चाहिँ बुझ्नु भयो नि तपाईँले होइन। यसले कार्यतालिका बनाएर छलफल गर्यो भने के हुँदो रहेछ, बनाएन भने के हुँदो रहेछ भन्ने कुरा त बुझिहाल्नु भयो। तर अहिले चाहिँ प्र्याक्टिसमा के रहेछ, एक वर्षलाई होइन मासिकसम्म बनाउन थालेको रहेछ 79 सालपछि। हजुर। अनि यसको अर्को काम हेर्नुहोस् त, अनि मित्र राष्ट्रका व्यवस्थापिका, मित्र राष्ट्रका व्यवस्थापिका, व्यवस्थापिका भन्ने र संसद भन्ने एउटै हो नि फेरि है। मित्र राष्ट्रका व्यवस्थापिका, अन्तर्व्यवस्थापिका सङ्घ, अन्तर्व्यवस्थापिका सङ्घ लगायतका निकायहरूसँग सम्पर्क, समन्वय र प्रतिनिधि मण्डलको आदान प्रदान गर्ने, प्रतिनिधि मण्डलको आदान प्रदान गर्ने यो काम पनि गर्दो रहेछ। मित्र राष्ट्रका व्यवस्थापिकासँग, अन्तर्व्यवस्थापिका सङ्घसँग, त्यो अन्तर्व्यवस्थापिका सङ्घलाई चाहिँ इङ्ग्लिसमा आइपियु भन्छ कि, आइपियु इन्टर पार्लियामेन्टरी युनियन भन्छ आइपियु। यो इन्टर पार्लियामेन्टरी युनियन भनेको के हो भन्दाखेरि संसारभरिका संसदहरूको साझा संस्था हो त्यो। त्यसलाई संसदको पनि संसद भन्छ नि है। संसारभरिका संसदहरू त्यसको मेम्बर हुन्छन्। विश्वभरिका संसदहरूको साझा सङ्गठन हो इन्टर पार्लियामेन्टरी युनियन भन्ने हो। त्यो इन्टर पार्लियामेन्टरी युनियनको सबैभन्दा ठुलो महासभा भन्ने हुन्छ। त्यसको वर्षको दुई पटक मिटिङहरू बस्छ अनि संसदीय अनुभवहरू आदान प्रदान गरिन्छ, संसदलाई कसरी बलियो बनाउन सकिन्छ भनेर छलफल गरिन्छ।
अनि सफल राष्ट्रहरू, विकसित राष्ट्रहरूका सफल अभ्यासहरू त्यहाँ सेयर गरिन्छ। अनि विभिन्न देशहरूले त्यहाँबाट नयाँ नयाँ कुराहरू सिक्ने अवसर पाउँछन्। अनि आफ्नो देशमा गएर अनि त्यसलाई चाहिँ उनीहरूले के गर्छन्, अनि त्यसपछि गएर फलो गर्छन् र संसदलाई बलियो बनाउँछन् भन्ने उद्देश्यले त्यो अन्तर्व्यवस्थापिका सङ्घ, इन्टरनेसनल पार्लियामेन्टरी युनियन होइन, inter parliamentary union, INTER, inter parliamentary union भन्छ कि त्यसलाई। अनि त्योसँग अनि अब अरू अब सार्क सभामुख सङ्घ भन्ने छ होइन, एसियाली सांसदहरूको समूह भन्ने छ, यस्ता विभिन्न मेकानिजमहरू छन् नि त पार्लियामेन्टसँग रिलेटेड हो। त्यस्ता निकायहरूसँग यसले सम्पर्क गर्ने, समन्वय गर्ने अनि प्रतिनिधि मण्डलहरूको आदान प्रदान गर्ने काम गर्दछ। के हो फेरि यो प्रतिनिधि मण्डल भनेको भन्नु होला? यो प्रतिनिधि मण्डल भनेको के हो भने अब कुनै पनि देशमा त्यहाँको संसदले कसरी काम गर्दो रहेछ, सरकारलाई त्यहाँको संसदले कसरी निगरानी गर्दो रहेछ, कसरी उत्तरदायी बनाउँदो रहेछ भनेर हाम्रा सांसदहरू अरू देशहरूमा अध्ययन गर्न, अवलोकन गर्न जान सक्छन् नि त। हो, यहाँका सांसदहरूलाई उता पठाउने, उताका सांसदहरूलाई हाम्रोमा स्वागत गर्ने, अनि यहाँका कुराहरू देखाउने, उनीहरूलाई बुझाउने कामहरू हुन्छ कि। त्यस्तो ग्रुप ग्रुप बनाएर, टिम टिम बनाएर यताका टिम उता पठाउने, उताका टिम यता पठाउने, बोलाउने गर्छ नि, त्यसलाई प्रतिनिधि मण्डल भन्छ कि, भ्रमणको टोली हो। तिनीहरूको आदान प्रदान गर्ने, यताकालाई उता पठाउने, उताकालाई यता स्वागत गर्ने काममा पनि यसको रोल हुँदो रहेछ। बुझ्नुभयो त? हो, प्रतिनिधि सभा नियमावलीमा र राष्ट्रिय सभा नियमावलीमा अहिले मैले तपाईँहरूलाई भनेका यी विषयहरू हुबहु कपी पेस्ट दुईटामा एउटै विषय छ है। तपाईँले जुन ऐन हेर्नु, जुन नियमावली हेर्नुभयो भने पनि तपाईँले दुईटा कुरा एउटै पाउनुहुन्छ। त्यही भएर सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकारबारे लेख्नुहोस् अथवा यसको भूमिकामाथि प्रकाश पार्नुहोस् भनेर सोध्यो भने यी कुराहरू लेख्नु पर्यो। अब म तपाईँलाई यो सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका त पढ्नुभयो होइन, बुझ्नुभयो तपाईँहरूले, तर तपाईँलाई कहिलेकाहीँ सङ्घीय संसद सचिवालयको भूमिका लेख्नुहोस् भनेर सोध्यो भने त फेरि सङ्घीय संसद सचिवालयको भूमिका र त्यो सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका अलिकति फरक छ नि फेरि है। यो त सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका भयो। अब म तपाईँलाई अलिकति यो सङ्घीय संसद सचिवालयको भूमिका भनेर अनि त्यसपछि मात्रै समस्याहरूतर्फ जान्छु। ल हेर्नु, सङ्घीय संसद सचिवालयको बारेमा मैले माथि अलिकति कुरा त गरिसकेँ तपाईँले। सङ्घीय संसदको काममा आवश्यक सहयोग पुर्याउन एउटा संसद सचिवालय रहनेछ भने होइन त सुरुमा। यसले के काम गर्छ सङ्घीय संसद सचिवालयले भन्ने कुरा चाहिँ सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 अनुसार भन्नु। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 भन्ने छ कि हो, यो ऐन अनुसार भनेको है हामीले। सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 रहेछ, 64 सालमा बनेको ऐन। तर धेरैजनाले चाहिँ मलाई के जिज्ञासा राख्नुहुन्छ भने, ओहो सर, हाम्रोमा सङ्घीयता आएको त 72 सालको संविधानले हो, अनि के सङ्घीयता नै नआउँदै सङ्घीय संसद थियो र 64 सालमै, अनि सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन 2064 भनियो होइन होला, संसद सचिवालय सम्बन्धी ऐन हो कि भन्नुहुन्छ। वास्तवमा त्यतिखेर 64 सालमा यो ऐन बन्दा त यो सङ्घीय संसद सचिवालय सम्बन्धी ऐन थिएन, त्यसको नाम संसद सचिवालय सम्बन्धी ऐन 2064 नै थियो है। अनि त्यो ऐनलाई चाहिँ हाम्रो 72 सालमा संविधान जारी भएर मुलुक सङ्घीयतामा गइसकेपछि पुराना ऐन कानुनहरू त पुरै खारेज त हुँदैन। हेर्नु, त्यसलाई नयाँ संविधान नयाँ सिस्टम अनुकूल बनाउनका लागि संशोधनहरू गर्छ नि त। हो, त्यो संशोधन गरेको त 72 सालपछि हो। 72 सालपछि त्यो 64 सालको त्यो ऐनलाई संशोधन गरियो र सङ्घीयता अनुकूल बनाइयो र त्यो अनुकूल बनाउने क्रममा संसद सचिवालयको नाम संघीय संसद सचिवालय राखियो। तर संशोधन गर्दाखेरिको मिति चाहिँ लेखिँदैन कि ऐनको चाहिँ नाममा, ऐनको नाममा संशोधन डेट हुँदैन, सुरुमा बन्दाखेरिको डेट लेख्छ। जस्तो तपाईँले निजामती सेवा ऐन 2049 भनेर पढ्नु भएको छ, त्यो निजामती सेवा ऐन 2049 भन्दा पछि राखेको होइन र त्यो आरक्षणका कुराहरू, समावेशिताका कुराहरू त 63 सालको संविधान जारी भएपछि आएका हुन्। अनि निजामती सेवा ऐनलाई 49लाई त्यसपछि संशोधन गरेर आरक्षणका कुरा राखियो। अनि 49मा बनेकोमा आरक्षण कसरी राखियो भन्नु त भएन नि त। त्यो भएर यो ऐनको नाम चाहिँ पछि संशोधन भए पनि पुरानै रहँदो रहेछ है। त्यही भएर संघीय संसद सचिवालय सम्बन्धी ऐन 2064 हो त्यो, त्यसमा कन्फ्युज नहुनु होला। यो ऐन अनुसार संसद सचिवालयको काम के हो त हेर्नुहोस् त। यसको काम भनेको संघीय संसदका पद, संघीय संसदका दुवै सभा, संसदीय समितिहरू, पदाधिकारी र सदस्यहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने, आवश्यक सेवा सुविधा उपलब्ध गराउने यसको काम भनेको। हेर्नुहोस्, त्यो ऐनमै लेखेको छ नि, संघीय संसद सचिवालयको काम, कर्तव्य र अधिकार भनेर दिएको छ। हेर्नुहोस् त, संघीय संसद सचिवालयले संघीय संसदका दुईवटै सभा, प्रतिनिधि सभा, राष्ट्रिय सभा, अनि संसदका विभिन्न संसदीय समितिहरू, अनि पदाधिकारी भनेको त को को हो भन्ने कुरा हामीले अलरेडी छलफल गरेका छौँ। संसदीय पदाधिकारीमा सभामुख, उपसभामुख, अध्यक्ष, उपाध्यक्ष, संसदीय दलका नेता, उपनेता, मुख्य सचेतक, प्रमुख सचेतक, सचेतकहरू, संसदीय समितिका सभापतिहरू, विपक्षी दलको नेता पर्छन् भने होइन त? हो, ती संसदीय पदाधिकारीहरूले कानुन बमोजिम विभिन्न सेवा सुविधाहरू पाउँछ नि त। त्यो सेवा सुविधा उपलब्ध गराउने काम संसद सचिवालयको रहेछ। सदस्य भनेका चाहिँ सांसदहरू भइहाले। संघीय संसदका दुईवटै सभालाई, संसदका समितिहरूलाई, संसदका पदाधिकारीहरूलाई र सांसदहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने काम संसद सचिवालयको रहेछ। अनि यसको अर्को काम के हो त भन्नुहुन्छ भने यो सचिवालयको आर्थिक, भौतिक र प्रशासनिक, सचिवालयलाई, संघीय संसदलाई आर्थिक, भौतिक र प्रशासनिक सेवा उपलब्ध गराउने। हेर्नु त, संघीय संसदलाई आर्थिक, भौतिक र प्रशासनिक सेवा उपलब्ध गराउने। अब हेर्नु, 2082 साल फागुन 21 गते चुनाव भएर सबै सांसद आयो भने कहाँ गएर बैठक गर्ने त? त्यही बानेश्वर जानुहोस् भन्ने त, त्यहाँ त जलेर खरानी छ नि त। अनि उनीहरूलाई कहाँ बैठक गराउने, उनीहरूलाई बस्ने व्यवस्था कहाँ गराउने? त्यो सबै कुरा त कसले गर्नु पर्यो त भन्दा संसद सचिवालयले गर्नु पर्यो नि, होइन? प्रशासनिक, आर्थिक, भौतिक व्यवस्थापनका कुराहरू कसले गर्दो रहेछ? यो संघीय संसद सचिवालयले गर्दो रहेछ। यो पनि बुझ्नु भएन। अनि संघीय संसद परिसरमा शान्ति सुरक्षाको प्रबन्ध मिलाउने, शान्ति सुरक्षाको प्रबन्ध मिलाउने काम पनि संघीय संसद सचिवालय हो। परिसर भनेको वरिपरि कि प्राङ्गण वरिपरि शान्ति सुरक्षाको प्रबन्ध मिलाउनलाई त्यहाँ मर्यादा पालकहरू राखेको हुन्छ नि। नेपाल प्रहरीका बहालवाला कर्मचारीहरू मर्यादा पालकको रूपमा संसदमा आएर उनीहरूले त्यहाँ सेक्युरिटी कायम गर्छन् है। यो प्रबन्ध मिलाउने काम चाहिँ संसद सचिवालयले गर्छ नि। संसद सचिवालयले पुलिस हेडक्वार्टरलाई चिठी लेखेर हामीलाई यति सङ्ख्यामा प्रहरीहरू पठाइदिनु यहाँ भनेर भन्छ। अनि तिनी कर्मचारीहरू संसद सचिवालयमा आएपछि पुलिसको ड्रेस लाएर बस्दैन। संसद सचिवालयले उनीहरूलाई छुट्टै ड्रेस कोड तोकेको छ, दौरा सुरुवाल कोट, महिलाहरूलाई पनि सेतो साडी कालो कोट हो, त्यो लगाएर उनीहरू ढोका ढोकामा गेटमा बसेको हुन्छन्, चेक जाँच गर्छन्। त्यहाँभित्र हुलदङ्गा हुन थाल्यो, बेल घेर्न थाले भने ती अगाडि आउँछन्, छेक्छन्, रोक्छन्, हैन? हो, यो सबै म्यानेज गर्ने कसले रहेछ? संसद सचिवालयले रहेछ। शान्ति सुरक्षाको प्रबन्ध मिलाउँछ। अनि सङ्घीय संसदको सूचना प्रणालीलाई, सङ्घीय संसदको सूचना प्रणालीलाई व्यवस्थित गर्ने। अब त्यहाँ सङ्घीय संसद सचिवालयभित्र बैठक चलिरहेको बेलामा त्यहाँ को बोल्यो, कसले के कुरा उठायो, को निदायो, को फोनमा गफ गरेर बस्यो, को बाहिर निक्लेर हिँड्यो, सबै कुरा तपाईँले देख्नुहुन्छ है टेलिभिजन। तपाईँले कसरी देख्नुभयो त? त्यहाँ त संसद सचिवालयको रोल छ त। त्यहाँ चाहिँ मिडियाहरूलाई रिपोर्टिङका लागि पास वितरण गर्ने, अनि संसदका बैठक चलेको बेलामा लबीसम्म चाहिँ उनीहरूलाई एक्सेस दिने, हैन? अनि त्यहाँका कुराहरू उनीहरूले चाहिँ लाइभ गर्ने गर्छन् नि त। हो, त्यही भएर त्यहाँको सूचना प्रणालीलाई पनि नागरिकसम्म संसदका गतिविधिहरू पुर्याउने कामहरूमा पनि संसद सचिवालयको रोल हुँदो रहेछ है। सूचना प्रणालीलाई व्यवस्थित गर्ने काम पनि सङ्घीय संसद सचिवालयले गर्दो रहेछ। यो पनि यहाँले थाहा पाइहाल्नु। अनि अर्को हेर्नुहोस् त, राजनीतिक दल सम्बन्धी ऐनमा पनि छ के अरे, त्यही भएर यहाँ संसद सचिवालय सम्बन्धी ऐनमा पनि त्यो कुरा राखिदियो। के भन्दाखेरि संसदीय दलका कार्यालयहरूलाई, संसदीय दलका कार्यालयहरूलाई आवश्यक सेवा सुविधा उपलब्ध गराउने, आवश्यक सेवा सुविधा उपलब्ध गराउने। मैले तपाईहरुलाई यो संसदीय दल भन्ने टपिकमा छलफल गर्ने क्रममा के भनेको थिएँ भने कम्तीमा 2 सिट जित्न सफल पार्टीले संसदमा संसदीय दल गठन गर्न सक्छन्। ती संसदीय दलका कार्यालयहरू रहन्छन् र ती संसदीय दलका कार्यालयहरूको स्थापना गर्न र त्यसको सञ्चालन गर्नलाई संसद सचिवालयले सहयोग गर्नुपर्छ भनेको थिएँ है। हो, त्यही भएर संसदीय दलका कार्यालयहरूको स्थापना गर्ने, तिनीहरूको सञ्चालन गर्ने काममा चाहिँ संसद सचिवालयले आवश्यक सहयोग उपलब्ध गराउँछ। यो पनि संसद सचिवालयको काम भयो फेरि है। अनि अर्को हेर्नुहोस् त, यसको अर्को काम भनेको संघीय संसद सेवाको सञ्चालन र व्यवस्थापन गर्ने। तपाईँले यदि प्रशासनतिर नाम निकालेर अफिसर हुनुभयो भने त्यो निजामती सेवा भयो, त्यो निजामती सेवाको सञ्चालन व्यवस्थापन नेपाल सरकारले गर्छ है। तर तपाईँ फेरि संसद सचिवालयमा पोस्टिङ हुनुभयो भने तपाईँ निजामती सेवा भन्दा पनि संघीय संसद सेवाको कर्मचारी हुनु। अनि त्यो तपाईँलाई नियुक्ति दिनेदेखि लिएर तपाईँलाई पदस्थापन गर्ने, तपाईँलाई प्रशिक्षणहरू तालिमहरू प्रदान गर्ने, तपाईँको बढुवा गर्ने, तपाईँलाई सेवा सुविधा दिने, तपाईँलाई कारवाही गर्ने, तपाईँलाई अवकाश गर्ने सबै कामहरू त संसद सचिवालयले गर्छ नि त। ती सबै कामहरू भनेको त संसद सेवाभित्रका काम हुन् नि त। ती कामहरू कसले गर्छ त भन्दाखेरि संसद सचिवालयले गर्छ। त्यही भएर संसद सचिवालयको काम भनेको संघीय संसद सेवाको सञ्चालन र व्यवस्थापन गर्ने हो। तपाईँ अवकाश हुनुभयो, रिटायर हुनुभयो भने फेरि त्यो रिक्त ठाउँ पूर्ति गर्नका लागि लोकसेवा आयोगलाई लेखेर पठाउने, सबै काम संसद सचिवालयले गर्ने त हो हजुर। त्यसैले संघीय संसद सचिवालयको काम र सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको काम चाहिँ फरक हो है, त्यसमा नझुकिनु होला। अब म संघीय संसद सचिवालयको जुन हामीले सचिवालय सञ्चालन तथा व्यवस्थापन समितिको भूमिका भन्यौँ नि, त्यो सचिवालय सञ्चालन गर्नलाई त्यो कमिटी गठन गरेर रहेछ के अरे, तर संघीय संसद सचिवालय त प्रभावकारी छैन। अनि त्यही भएर संघीय संसद सचिवालय प्रभावकारी हुन नसक्नुमा के कस्ता समस्याहरू छन् त, ती समस्याहरूमा जाउँ है। संघीय संसद सचिवालय प्रभावकारी बन्न नसक्नुका कारणहरू अथवा संघीय संसद सचिवालयको सञ्चालन व्यवस्थापनमा देखिएका समस्याहरू भन्नु भने लेख्ने हो। संघीय संसद सचिवालयको सञ्चालन र व्यवस्थापनमा देखिएका समस्याहरू लेख्नुहोस् भन्नु भने लेख्ने कुरा हेर्नुहोस् त। यो टपिकबाट समस्या सोध्यो भने पहिलो कुरा के याद गर्नु होला भने सचिवालय कानुनी हिसाबले स्वायत्त रहे तापनि, सचिवालय कानुनी हिसाबले स्वायत्त रहे तापनि व्यवहारमा कार्यपालिकामाथि निर्भर रहेको हो। मेन समस्या नै यही हो, हेर्नुहोस्, व्यवहारमा कार्यपालिकामाथि निर्भर रहेको। हामीले चाहिँ उहाँ कार्यपालिकाको आश र त्रासबाट मुक्त राख्न सचिवालयलाई स्वायत्त बनाएको छ भन्यौँ अघि। स्वायत्त छ त व्यवहारमा? छैन। कसरी छैन भन्दा हेर्नुहोस् त, ऐन कानुनले स्वायत्त हो भनेर छुट्टै ऐन पनि बनाइदिएछ, तर त्यो संसद सचिवालयमा जति पनि कर्मचारी छन् नि, ती सबै कर्मचारीहरू संसद सेवाका चाहिँ होइनन् कि। संसद सचिवालयभित्र संसद सेवा बाहेकका अरू सेवाका पनि कर्मचारी हुन्छन्। निजामती सेवा अन्तर्गतका कानुन समूहका पनि कर्मचारी छन् त्यहाँ, न्याय सेवा कानुन समूहका। कानुन मन्त्रालयबाट सहसचिव, उपसचिव, शाखा अधिकृतहरू संसद सचिवालयमा गएर बस्छन् र त्यहाँ काम गरेर आउँछन्। ती को प्रति जवाफदेही हुन्छ? सरकारप्रति। ती त नेपाल सरकारको कर्मचारी हो नि त, संसद सचिवालयको कर्मचारी त होइन। अनि कार्यपालिकाका कर्मचारीहरू नै त्यहाँ आएर बसिरहँदा रहेछन् भनेपछि जनशक्तिका हिसाबले, मेन पावरका हिसाबले पनि संसद सचिवालय त स्वायत्त त भएन होइन, कार्यपालिकामाथि नै निर्भर भएन त। अनि अर्को उदाहरण हेर्नुहोस्, त्यहाँ त स्वास्थ्य मन्त्रालय वीर हस्पिटलबाट खटिएर गएको एमबिबिएस डाक्टर हुन्छ, स्टाफ नर्सहरू हुन्छन् त्यहाँ, अहेबहरू हुन्छन्। अनि तिनीहरूले चाहिँ यो संसदका बैठकहरू चलिरहेको बेला सांसदहरू अचानक बिरामी परे भने तिनीहरूलाई तत्कालै इमर्जेन्सी सेवा उपलब्ध गराउने, उनीहरू बिरामी परे भने औषधि उपलब्ध गराउने, उनीहरू बिरामी परेर अन्यत्र गएर उपचार गरे भने ल्याएर उपचार गरेको बिल पेस गरेपछि त्यो बिलहरू भेरिफाई गरेर बिल बमोजिमको पैसा भुक्तानी गर्ने आदि इत्यादि काम हुन्छ हेर्नुहोस् त्यहाँ त। अनि त्यो स्वास्थ्य सेवाका कर्मचारीहरू गएर बस्दो रहेछ त्यहाँ त। अनि अर्को उदाहरण तपाईँलाई दिँदा शान्ति सुरक्षाको प्रबन्ध मिलाउन उहाँ पुलिस हेडक्वार्टरबाट पुलिस जान्छ भने होइन त। ती पुलिसहरू कसको मातहतका हुन्? संसद मातहतका हुन्? होइन नि, गृह मन्त्रालय मातहतका हुन्। भनेपछि शान्ति सुरक्षा गर्ने मर्यादा पालक पनि संसदको आफ्नो छैन रहेछ। अब कानुनी परामर्श दिनको लागि आवश्यक पर्ने जनशक्ति पनि आफ्नो रहेनछ। स्वास्थ्य उपचार सम्बन्धी सेवा दिनको लागि पनि आफ्नो कर्मचारी छैन रहेछ। अनि त्यो हरेक महिना सांसदहरूलाई, कर्मचारीलाई तलब खुवाउनलाई, सुविधा उपलब्ध गराउनलाई त्यो जुन लेखा शाखा छ त्यहाँ लेखाको उपसचिव, लेखा अधिकृतहरू पनि बाहिरबाटै आउँदो रहेछ।
ल हेर्नु त हजुर, भनिसकेपछि तपाईँले बुझिहाल्नुभयो नि, कार्यपालिकामाथि निर्भर हुँदाखेरि उसले संसदलाई राम्रोसँग सेवा सुविधा दिन्न अनि संसद सचिवालयले संसदलाई राम्ररी सेवा गर्न सक्दैन भनेर चाहिँ स्वायत्त बनायो भन्ने, अनि संसद सचिवालयमा जम्मै सरकारका कर्मचारीले भर्ने भनेपछि जनशक्तिका हिसाबले संसद सचिवालय स्वायत्त छैन। अनि अझ जनशक्ति भन्दा पनि कुनै पनि सङ्गठनका लागि चाहिने मूल तत्त्व भनेको त आर्थिक विषय हो नि त। ल हेर्नु, संसद सचिवालयले अघि हामीले भूमिका लेख्दाखेरि बजेट निर्धारण गर्ने, खर्चको मापदण्ड निर्धारण गर्ने भने बजेट दिने कसले त? सरकारले दिए पो। संसद सचिवालयले यति पैसा चाहिन्छ भनेर कार्यक्रम बनाओस्, बजेट निर्धारण गरोस्, अर्थमन्त्रीले त यत्रो त दिन सक्दिनँ भन्यो भने के हुन्छ? बनाउने मात्रै भनेर भयो त। त्यही भएर आर्थिक हिसाबले, जनशक्तिका हिसाबले संसद सचिवालय चाहिँ स्वायत्त छैन, यो कार्यपालिकामाथि निर्भर छ, त्यहाँ कार्यपालिका नै हाबी छ। त्यही भएर संसद सचिवालयले प्रभावकारी ढङ्गले आफ्नो काम गर्न सकेको छैन, त्यहाँ सरकारको छाया छ, बुझ्नुभयो है। अनि अर्को हेर्नु त, सचिवालयमा आर्थिक तथा भौतिक स्रोत साधनको कमी रह्यो। अहिले भनिहालेँ नि मैले तपाईँलाई, वर्षको 15 करोड रुपियाँ चाहिँ भाडा तिरेर अर्कैको घरमा चाहिँ बैठक बस्न परिरहेछ है। भौतिक हिसाबले पनि अब एउटा चाहिँ यत्रो केन्द्रको नेपालकै अब संसद भनेको आफ्नै बिल्डिङ छैन रहेछ आज। अब आर्थिक हिसाबले पनि मैले भनिहालेँ, संसदले काम गर्न, कुनै स्थलगत अनुगमन निरीक्षण गर्न, अनुसन्धान गर्न चाहियो पैसा, पैसा पनि त्यो सीमित भएको कारणले गर्दाखेरि संसद सचिवालयले चाहेर पनि राम्रोसँग काम गर्न सकेको छैन। त्यसपछि हेर्नु त, पर्याप्त र दक्ष जनशक्तिको कमी रहेको, सङ्घीय संसद सचिवालयमा पर्याप्त र दक्ष जनशक्तिको पनि कमी छ। अब यहाँ भन्दा के भन्छन् भने बाहिर गएर घुमेर आउनेहरूले नि, ए अमेरिकामा त यस्तो गर्दो रहेछ त्यहाँको संसद सचिवालयले, इन्डियामा यस्तो गर्दो रहेछ, बेलायतमा यस्तो गर्दो रहेछ, नेपालमा चाहिँ यस्तो गर्ने भन्छन्। अनि त्यो बाहिर जसरी संसद सचिवालयले राम्रोसँग काम गरिरहेको हुन्छ, सांसदहरूलाई सेवा, विज्ञ सेवा, अरू सहयोग उपलब्ध गराएको हुन्छ, त्यही अपेक्षा गर्छन् यहाँ पनि, होइन? तर त्यहाँका जनशक्ति र यहाँका जनशक्तिमा तपाईँले तिनीहरूको सङ्ख्या नै हेर्नुभयो भने अमेरिका र बेलायतमा एकजना सांसद बराबर 13 जना कर्मचारी हुँदो रहेछ, भारतमा एकजना सांसद बराबर चाहिँ 12 जना कर्मचारी हुँदो रहेछ, नेपालमा चाहिँ करारका सबै साना ठुला जम्मै कर्मचारीलाई गनेर पनि हिसाब गर्दा एकजना सांसद बराबर एकजना कर्मचारी पर्दो रहेछ। अनि त्यसपछि अनि बाहिरको जस्तो सेवा खोजेर अपेक्षा गरेर कसरी सम्भव हुन्छ भन्नुहोस् त? त्यो कामका आधारमा ओएनएम गरेर जनशक्तिको पनि यथेष्ट व्यवस्था गर्नु पर्यो। ए मान्छे मात्रै भिड पारेर भएन, त्यो दक्षता पनि हुन पर्यो, त्यसो तालिम प्रशिक्षणहरू दिनु पर्यो, होइन? त्यो जनशक्तिको चाहिँ कमी रहेछ। हेर्नुहोस् त, यसको एउटा मेन समस्याहरूको त्यो पनि रहेछ। अनि अर्को सचिवालयमा कर्मचारीहरूमा उत्प्रेरणाको कमी रहेको, मनोबल किरेर बसेको मान्छेले के सेवा सुविधा दिन्छ, के काम गर्छ, होइन? यो पनि अर्को चुनौती हो। के हेर्नु, किन भन्नुहुन्छ भने अर्कोतिर तपाईँले नाम निकालेर जानुभयो भने 14 नेपालका चाहिँ सातै प्रदेश 77वटै जिल्लामा विभिन्न ठाउँको अनुभव गर्न पाउनुहुन्छ, कहिले कुन काम कहिले के, है। तर यहाँ हेर्नुहोस् त, संसद सचिवालयको त कुनै शाखा महाशाखा केही सरी कुनै ब्रान्चहरू नै छैन बाहिर कार्यालयहरू। अनि तपाईँ त्यहाँ गएर खासी अर्को पदमा लोकसेवै पढेर माथिल्लो पदमा निकालेर बाहिर नगएसम्म रिटायरै त्यहीँबाट हुनु, एउटै काम सधैँभरि त्यही मात्रै गर्दाखेरि मान्छे मोनोटोनस हुन्छ। काठमाडौँको यो महँगीमा सधैँभरि बस्नु पर्यो, खान नपुग्ने अवस्था हुन्छ है। अनि त्यसपछि गएर अब सानो सेवा भएको हुनाले अब वृत्ति विकास लगायत अवसरहरू पनि कम हुन्छन्। निजामती भनेको त ठुलो सेवा भयो, त्यो बृहत छ, त्यसमा अवसर पनि धेरै हुन्छन्। अनि मान्छे चाहिँ बाहिरै जान खोजिरहन्छ कि भनिन्छ नि, अवसर र सुविधाका लागि नदी झैँ बग्ने मानवीय स्वभाव हुन्छ। जसरी नदीहरू भिरालो जमिनमा एक सेकेन्ड अडिएको देख्नु भएको छ, खोला बग्न रोकिएको देख्नु भएको छ? बगेको बगेको छ, जता भिरालो छ त्यता मिलिक्क बगिहाल्छ। कर्मचारी पनि त्यही छ कि बाहिर सेवा सुविधा छन् के अरे बाहिरै मात्रै जान खोज्छ। अनि त्यसले गर्दाखेरि कर्मचारीलाई त्यहाँ रिटेन गरेर राख्नलाई नै चुनौती छ। हेर्नुहोस्, यो अर्को समस्या हो। अनि अर्को प्रभावकारी समन्वयको कमी रह्यो। अघि हामीले सभा सभाको बिचमा समन्वय गर्छ, संसदीय समितिहरूको बिचमा समन्वय गर्छ, संसद सचिवालय संघीय संसद र प्रदेश सभा बिचमा समन्वय गर्छ भनेर भन्छौँ है। तर समन्वयको चाहिँ कमी देखिन्छ। समन्वयको अभावमा पनि संसद सचिवालयका काम कारबाहीहरू प्रभावित बनिरहेको छ। यसरी मूल कुरो भनेको चाहिँ यो व्यवहारमा स्वायत्त छैन है, आर्थिक भौतिक स्रोत साधन कमी छन्, पर्याप्त र दक्ष जनशक्तिको पनि कमी छ है, कर्मचारीहरूमा उत्प्रेरणाको कमी छ है र प्रभावकारी समन्वय छैन। यिनै कारणहरूले गर्दा सचिवालयको भूमिका अपेक्षित ढङ्गले अघि बढ्न सकेको छैन। अब मैले आज यति नै गरेँ। अब अर्को क्लासमा हामीले बाँकी कुराहरू छलफल गर्दै जाउँला। हस्, thank you है त। अब छुट्टियौँ।